ढुंगे कला पार्कमा यतिखेर यहाँले देखिरहनु भएको छ, यो भनेको चाहिँ तपाईँको डाक्टर सन्दुक रोहितको आँखाको नानीभित्र बनेको यो आकृति। सँगै आज ढुंगे कला पार्कलाई निकै दिनपछि थोरै म जानकारीमूलक तरिकाले प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। कलाले सजिएको यो पार्क र यो मेयर हर्क साम्पाङको भिजनमा थुप्रै पार्कहरू बने। त्यसै गरी धरान ४ का वडा अध्यक्ष धनबहादुर राईको भिजनमा बनेका यी पार्क हुन् यो ढुंगे कला पार्क। र मेयर हर्क साम्पाङले ढुङ्गा बोकिरहनु भएको दृश्य र सुवर्ण नेम्बाङ दाजुको चाहिँ स्पोन्सरमा बनेको हो यो। किरण चेम्जोङको पनि यसरी आकृति बनेको छ, अत्यन्त सुन्दर छ दर्शक महानुभाव।
मैले चाहिँ सुरुमा त अब पेन्टिङ गर्ने भन्ने सोचेको ढुङ्गामा, तर त्यसलाई चाहिँ रोजन सरले सिम्बोलिक एउटा मूर्ति खोपौँ भनेर उहाँले जोड दिनुभयो।
त्यो ढुङ्गामा,
त्यो कुरामा हामी सबैजनाको सहमत भयौँ र सिम्बोलिक पनि यस्तो सिम्बोलिक कि उसले गरेको कामको विशेषताले त्यो व्यक्ति चिनिने के, त्यो खालको हुँदाखेरि चाहिँ मिनिङफुल, अनि त्यसमा पनि फेरि जीवित 70% मान्छे जीवितको बनाउँदाखेरि अझै यो चाहिँ अरू थुप्रै ठाउँमा ढुङ्गामा, के अरे फाइबरमा, सिमेन्टमा मूर्तिहरू बनाएका छन्, काठमा हरेकमा गरेका छन्, तर जीवित मान्छेहरूको बनेको छैन। यो चाहिँ एकदम जीवित अहिले चलायमान राष्ट्रलाई अहिले अत्यन्त अतुलनीय योगदान दिने व्यक्तित्वहरूको चाहिँ मूर्ति कुद्दाखेरि चाहिँ सबैको प्रशंसा, सबैको चाहिँ भनौँ साथ समर्थन हामीले प्राप्त गर्दाखेरि चाहिँ हामीले सोचेको भन्दा अझै राम्रो तरिकाले बनाउन सकिरहेको छौँ कि जस्तो लाग्छ मलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र म अहिले यहाँहरूलाई देखाइरहेको यो दृश्य ढुंगे कला पार्कको र ढुंगे कला पार्कमा यतिखेर यहाँले देखिरहनु भएको छ, यो भनेको चाहिँ तपाईँको डाक्टर सन्दुक रोहितको आँखाको नानीभित्र बनेको यो आकृति। सँगै आज ढुंगे कला पार्कलाई निकै दिनपछि थोरै म जानकारीमूलक तरिकाले प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। यहाँले देखिरहनु भएको छ, यो पल्लोपट्टिको चाहिँ बिजुलीको बल्ब छ। यो बल्बमा चाहिँ यो देखिरहनु भएको चाहिँ हाम्रो कुलमान घिसिङ, उज्यालोका देवताको रूपमा कुलमान घिसिङलाई मानिन्छ। र त्योसँगै पल्लोपट्टि देखिरहनु भएको छ जुन एउटा पुस्तक छ, यो पुस्तकमा चाहिँ डाक्टर महावीर पुन होइन, त्यसै गरी तपाईँको चाहिँ परराष्ट्रिय गान, अनि त्यहाँदेखि अर्को यो धरान ४ लेखेको सुन्दर स्तम्भ छ। यो धरान ४ को पहिचान र चिनारी पनि हो दर्शक महानुभाव। त्यसले गर्दाखेरि चाहिँ यो आज तपाईँहरूलाई यो ठाउँको दृश्य यसरी म देखाइरहेको छु। ढुंगे कला पार्क एउटा साँच्चै सुन्दर कलाले भरिएको पार्क बन्दैछ र यो पार्क एउटा धरानको लागि मात्र होइन, देशकै एउटा नौलो र अत्यन्त राम्रो पार्क बन्दैछ, कलाले सजिएको यो पार्क। र यो मेयर हर्क साम्पाङको भिजनमा थुप्रै पार्कहरू बने। त्यसै गरी धरान ४ का वडा अध्यक्ष धनबहादुर राईको भिजनमा बनेका यी पार्क हुन् यो ढुंगे कला पार्क। र आज यो ढुंगे कला पार्क साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर पार्क दिनानुदिन बनिरहेको छ भन्दा फरक पर्दैन। तपाईँलाई यो दृश्य देखाइरहेको छु र बनिसकेको छैन, तर घुम्न आउनेहरूको निकै राम्रो उपस्थिति छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। जुन चाहिँ तपाईँहरूले घुम्न आउनेहरूसँगको रमाइलो यो भिडियोमा देखिरहनु भएको छ। मुख्य स्तम्भ यसरी बनेको छ, स्क्वायर बनेको छ, अत्यन्त गजबको बनेको छ दर्शक महानुभाव है। अब यहाँबाट यहाँ उता लाँदैछु तपाईँलाई, अझ धेरै अगाडि लाँदैछु म। यो मुनि जुन देखिरहनु भएको छ यो बिचको यो आकृति, यो सेन्टरमा आकृति रहेको चाहिँ म तपाईँलाई नजिक जुम गरेर देखाउने छु। यो आकृति हो, यहाँ देखिरहनु भएको छ।
मेयर हर्क साम्पाङले ढुङ्गा बोकिरहनु भएको दृश्य र सुवर्ण नेम्बाङ दाजुको चाहिँ स्पोन्सरमा बनेको हो यो। र यो सबभन्दा पहिला स्पोन्सर भएको यो ढुङ्गा मेयर हर्क साम्पाङको आकृति यसरी चिटिक्क बनेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। अनि त्यो सँगै म अगाडि लान्छु थोरै। यहाँ जुन देखिरहनु भएको छ यो आकृति हो राष्ट्रिय फुटबलका खेलाडी किरण चेम्जोङको पनि यसरी आकृति बनेको छ। अत्यन्त सुन्दर छ दर्शक महानुभाव। र यसले गर्दाखेरि पनि चाहिँ धरानको धरान ४ पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा हेर्न सकिन्छ। अत्यन्त गजबको बनेको छ हैन, यहाँले देखिरहनु भयो यो दृश्यले यसै भन्छ। र योसँग अरू पनि थुप्रै कलाकृतिहरू अगाडि बनेका छन्। पछाडि जुन कृतिहरू यस्ता छन्, यहाँलाई म देखाउँछु यतातिर। यो अहिले यहाँले देखिरहनु भएको छ यो रुखमा यसरी चाहिँ अहिले यहाँलाई देखाइरहेको यो दृश्यले भन्छ। वास्तवमै भन्नुपर्दा एउटा सुन्दर आकृति बनेको छ दर्शक महानुभाव। एउटा सुन्दर पार्क, कलाले भरिएको एउटा पार्क बनेको छ। यो सुन्दर कलाले भरिएको यो पार्कको बारेमा जानकारी दिने क्रममै छु म यतिखेर। जुन चाहिँ तपाईँलाई म अगाडि लिएर जाँदैछु, यहाँनिर देखिरहनु भएको छ तपाईँले। यहाँ थुप्रै देखिरहनु भएको छ यहाँले है। अगाडि लिएर जाँदैछु। अत्यन्त सुन्दर चिजहरू बनेका छन् भने यतातिर थोरै तपाईँहरूलाई देखाउँ। जुन अहिले धुलो डङडङ उडिरहेको छ, त्यो धुलो उडिरहेको ठाउँ भनेको चाहिँ एन्जिला तुम्बापोको चाहिँ अहिले आकृति बनिरहेको छ।
ढुंगे कला पार्कको यतातिर लिएर जाँदैछु, जुन चाहिँ यहाँले देखिरहनु भएको दृश्यसँगै आजको ढुंगे कला पार्कको पछिल्लो अवस्था मैले यहाँलाई देखाइरहेको छु। अत्यन्त सुन्दर यो पार्कमा यतिखेर म छु। दर्शक महानुभाव, यो सुन्दर यो गार्डन ढुंगे कला पार्क यस्तो बनेको छ। अहिले हावाले अलिकति अप्ठ्यारो बनाइरहेको छ, यो यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर यो दृश्य यहाँले देखिरहनु भएको छ। यस्तो सुन्दर बनेको छ ढुंगे कला पार्क। दर्शक महानुभाव, तपाईँलाई आज लगभग लगभग निकै लामो समयपछि ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। तपाईँलाई कस्तो लाग्यो? समग्रमा भन्नुपर्दा अहिले यो खैरेनीटार, धरान ४को खैरेनीटारको बस्ती हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यही बस्तीमा चाहिँ तपाईँहरूलाई यो ढुंगे कला पार्क बन्दै गरेको म यहाँलाई जानकारी गराउँछु। र साँच्चै गजबको ढुंगे कला पार्क बनेको छ यहाँ। यो दृश्य मैले यहाँलाई देखाएँ। समग्रमा भन्नुपर्दा कस्तो लाग्यो आजको ढुंगे कला पार्कको यो दृश्य? तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। यो ठ्याक्कै यतातिर म देखाउँछु तपाईँहरूलाई सेउती खोला, र अहिले बाढी आइरहेको अवस्था पनि छ खोलामा, होइन? र यो सँगै यतातिर चाहिँ तपाईँको चाहिँ पारी यो चाहिँ तपाईँको चाहिँ खत्रे धारा दाह संस्कार स्थल हो यो, होइन? र यो सँगै अब भने लगभग लगभग निकै यो सुन्दर दृश्य देखाउँदा देखाउँदै अब भने म पनि यहाँहरूबाट बिदा हुने बेला भएको छ। एकैछिन धरान ४का अध्यक्ष धनबहादुर राईसँग गरेको कुराकानी यहाँलाई राख्छु, ढुंगे कला पार्कको बारेमा के भइरहेको छ भन्ने बारेमा। यति राम्रो एउटा ढुंगे कला पार्कको दृश्य यहाँले देख्नुभयो र यो सँगै अब म एकैछिन अध्यक्षज्यूसँग जोडेँ र त्यो दृश्य हेर्दा हेर्दै यहाँले पानी परेको दृश्य देख्नुभयो। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
तपाईँको भिजन ढुंगे कला पार्क,
हजुर,
आज त्यो भिजनले कतिको सार्थकता पाइरहेको छ भन्ने अनुभूत हुन्छ अध्यक्षज्यू?
त्यो चाहिँ मैले मेरो भिजन मात्रै भन्दाखेरि चाहिँ त्यो अलिक आधी र अपुरो हुन्छ कि जस्तो लाग्छ।
जस्तै
त्यसमा चाहिँ हाम्रो के अरे रोजन सर, रोजन आर्टको रोजन सर, अनि त्यस्तै गरी एमटिभी अनलाइनको प्रोभाइडर भैरव आङ्ला सर लगायत अप्रत्यक्ष रूपबाट चाहिँ
प्रसाद राई,
रामप्रसाद राई सर र अनि अरू सहयोगी साथीहरू पनि छन् त्यहाँ।
उहाँहरूको चाहिँ एकदमै ठुलो सहयोग छ। अनि त्योभन्दा पनि ठुलो सहयोग चाहिँ फेरि मूर्तिकारहरूको जुन खालको श्रमदान छ, त्यो श्रमदान अत्यन्तै अतुलनीय छ। त्यसले गर्दाखेरि हामीले अथवा मैले हामी सबैले देखेको सब एउटा भिजन चाहिँ पुरा हुने बाटोमा छ अनि जसले चाहिँ सार्थकता पाउँदै गरेको पनि छ। र त्यो चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वीकार दिनुभएको छ। त्यो चाहिँ अत्यन्त त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
जस्तै तपाईँले सोच्नु भएको तपाईँको परिकल्पना र भिजन आज यो अवस्थामा आइसकेको छ, यस्तै सोच्नु भएको थियो?
मैले चाहिँ सुरुमा त अब पेन्टिङ गर्ने भन्ने सोचेको ढुङ्गामा, तर त्यसलाई चाहिँ रोजन सरले सिम्बोलिक एउटा मूर्ति खोपौँ भनेर उहाँले जोड दिनुभयो।
त्यो ढुङ्गामा,
त्यो कुरामा हामी सबैजनाको सहमत भयौँ र सिम्बोलिक पनि यस्तो सिम्बोलिक कि उसले गरेको कामको विशेषताले त्यो व्यक्ति चिनिने के, त्यो खालको हुँदाखेरि चाहिँ मिनिङफुल। अनि त्यसमा पनि फेरि जीवित 70% मान्छे जीवितको बनाउँदाखेरि अझै यो चाहिँ अरू थुप्रै ठाउँमा ढुङ्गामा, के अरे फाइबरमा, सिमेन्टमा मूर्तिहरू बनाएका छन्, काठमा हरेकमा गरेका छन्, तर जीवित मान्छेहरूको बनेको छैन। यो चाहिँ एकदम जीवित अहिले चलायमान राष्ट्रलाई अहिले अत्यन्त अतुलनीय योगदान दिने व्यक्तित्वहरूको चाहिँ मूर्ति कुद्दाखेरि चाहिँ सबैको प्रशंसा, सबैको चाहिँ भनौँ साथ समर्थन हामीले प्राप्त गर्दाखेरि चाहिँ हामीले सोचेको भन्दा अझै राम्रो तरिकाले बनाउन सकिरहेको छौँ कि जस्तो लाग्छ मलाई। अब जस्तो टिकट काउन्टरदेखि लिएर गेटदेखि लिएर होइन, अनि अब त्यहाँका चाहिँ विश्रामालय, त्यो पानी पर्दा घाम लाग्दा ओतिने ठाउँदेखि लिएर अरू सङ्घ संस्थाले गर्ने कुराहरूमा सबै अब जस्तो हुक्पा चुङमाङ संस्थाले आफ्नो यहाँको एउटा टोल कमिटी गठन गरेर त्यहाँ एउटा रिली एउटा काम गर्ने टोली बनाएको छ। त्यस्तै किराँती आयोखाले पनि फेरि एउटा ज्ञानु चामलिङको नेतृत्वमा उहाँले चाहिँ भनेर यहाँका सबै चारका सम्पूर्ण राई जातिहरूलाई भेला पारेर एउटा कमिटी गठन गरेको छ। मैले सुन्दैछु 1-1.5 लाख रुपियाँको कोष पनि जम्मा भइसक्यो अरे त्यसको लागि होइन।
ओहो।
त्यो हिसाबले लाग्दाखेरि चाहिँ अब तपाईँ हामी 3 जना 4 जना 5 जना 6 जना 7 जनाको मात्रै नभएर एउटा धरान नगरपालिकाकै अभियानको रूपमा हामी सबैको यो ढुंगे कला पार्क भन्ने जुन खालको भावनाको विकास भएको छ, त्यो तरिकाले सोचिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्नुहुन्छ।
अब अर्को कुरा चाहिँ यो जुन अब निर्माण चरणको अन्त्यमा आइपुगेको छ, अब जुन अरू पनि मूर्तिहरू राख्नका लागि अरू पनि चाहिँ दाताहरूले चाहिँ हामीलाई सम्पर्क गरिरहेको अवस्था छ होइन। अब हामीले यहाँनिर राख्न सक्ने अवस्था छैन।
अब छैन, अब स्थान र स्पेस छैन। अब धेरैजनाले रिक्वेस्ट चाहिँ गरिरहनु भएको थियो। अब कतिपय कुराहरू धेरै अगाडिदेखि भन्ने व्यक्तिहरू पनि आएन। जस्तो एन्जिला तुम्बाम्बोको हामीले सुरुमै बनाउन खोजेका थियौँ, उहाँको स्पोन्सरै आएन। अहिले पछिल्लो चरणमा त्यो पनि मोहन हुक्पा चङमाङ मामाले ल्याइदिनु भयो। मोहन हुक्पा चङमाङ मामा अहिले 72 वर्षको यङ एउटा मनकारी व्यक्तित्वको रूपमा धरान ढुंगे कला पार्कको लागि उदय हुनुभएको छ। उहाँ नभइदिएको भए उहाँ अहिले म त्यहाँ नगएको एक हप्ता भयो होला, उहाँ चाहिँ दिनको 3 दिन जानुहुन्छ, 3चोटि जानुहुन्छ अनि गुराँसमा पनि पुगिरहनुहुन्छ फेरि माथि, म भिडियोमा हेर्छु होइन।
3 पटक। हजुर
अनि 72 वर्षको उमेरमा पनि त्यो खालको जोस जाँगर जुन खालको विकास गर्नुपर्छ अथवा यो ठाउँले के दियो मलाई भन्ने भन्दा मैले यो ठाउँलाई के दिन सकिन्छ भन्ने हिसाबले उहाँ कुदिरहनु भएको छ। त्यो चाहिँ अत्यन्त सेल्युट योग्य छ हाम्रो मोहन सर, जसलाई जोडाउने चाहिँ हाम्रो भैरव आङ्ला सर, एमटिभी अनलाइनको प्रोभाइडर, उहाँलाई अत्यन्त धन्यवाद दुवैजनालाई। उहाँहरूको जुन खालको जोस छ, हामी त्यो 72 वर्ष पुग्दाखेरि हामी सायद दिशा पिसाब एकै ठाउँ हुने भइसकेको हुन्छौँ कि बाँचेको पनि हुँदैनौँ जस्तो लाग्छ।
हजुर।
तर उहाँको जुन खालको जोस छ त्यो हरेक धराने जनता, हरेक नेपाली जनता, देश विदेशमा रहने सम्पूर्ण मनकारी व्यक्तित्वहरूसँग त्यो खालको जोस र जाँगर होस् भन्ने पनि हाम्रो मोहन हुक्पा चोङगाङ मामालाई हेरेर इक्जाम्पल दिन पनि चाहन्छु। त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ।
अब यो लगभग लगभग सकियो अध्यक्षज्यू।
अब खोप्ने काम सकियो हाम्रो, अब हामी घेराबारा गर्छौँ। हिजो पनि मेयर साहबलाई गएर मैले भेटेँ, इन्डाइरेक्टली तरिकाले कुरा पनि गरेँ। हाम्रो लोकेन्द्र दाई पनि हुनुहुन्थ्यो, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो, है मामा मेयर साहब यो त अब धरानकै सम्पत्ति हो, संरक्षण गर्ने कुरामा अब बनाउनु त बनायौँ तर बारी सकिएको छैन, त्यसो हुनाले भन्दाखेरि उहाँले यस नै भन्नुभएको छ। त्यो हिसाबले गर्दा हामी त्यो बारबेरा गरिसकेपछि गर्छौँ। गरिसके पछाडि त हामी विश्रामालय अब एक हप्तादेखि सुरु गर्छौँ होला। अब यो अगाडिको गेट पनि कान्छामान दाइले 3-4 दिन भन्दै अस्ति हुनुहुन्थ्यो, तर बिचमा अब अलिकति बिरामी के के भयो भन्दै हुन्थ्यो, भाइ आउने बित्तिकै सुरु गराउँछु भन्दै हुनुहुन्थ्यो, उहाँ पनि लागिरहनु भएको छ, त्यो गेट सुरु हुन्छ होला। त्यस पछाडि आज जसबहादुर कन्दङमा मामालाई पनि मैले टिकट काउन्टरको करिब 3 लाख अराउन्डको खर्च हुन्छ होला भनेर मैले पठाइदिएँ होइन। अब उहाँले रेस्पोन्स कस्तो गर्नुहुन्छ, मैले त्यो मात्रै नभएर त्यो एमाउन्ट धेर हुन्छ भने 1 वा 2, 2 वा 3 भेला के अरे समूहमा पनि गर्न सक्नुहुन्छ पनि भनेर मैले पठाएँ। अनि रोजन सरहरू काठमाडौँबाट पर्सि निकोर्सी आइपुग्नुहुन्छ अरे। सायद मलाई त्यो गेटको सुरुवात चाहिँ रोजन सर हुँदै गराउँदा राम्रो हुन्छ, किनभने उहाँले यसो गर्ने त्यसो गर्ने भनेर डाइरेक्सन पनि दिन्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी अब घेराबारा गरिसकेपछि अनि डेकोरेसनतिर लागेर अनि अब आयो गोर्खा पूर्ण मामा अब चाँडै आउँदै हुनुहुन्छ, उहाँ आउन बित्तिकै त्यो गोर्खा आयो गोर्खा पनि सुरु हुन्छ होला भन्ने पनि लाग्छ।
हजुर।
चुम्लुङको अब मोहन सरले लिड गरिरहनु भएको छ होइन। त्यसो गर्दाखेरि अब हामी अन्तिम चरणतिर पुग्दैछौँ भनौँ न।
हजुर, भनेपछि अब अन्तिम चरणमा अब गार्डनिङको पाटो आयो गोर्खा पार्क।
होइन, बारिसकेपछि गार्डनिङ गर्न त सबै त आतुर छन्। धरान आर्टको बहिनीले एकदमै दुईचोटि फुल ल्याइदिइसकेको छ, यहीँ छ एक ग्रुप, एकचोटिको राखेको छौँ, एक ग्रुप माथि लगेर राखेको छौँ हामीले होइन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि हामी एकदमै गरिरहेको छौँ।
भनेपछि चाँडै अब सकियो, लगभग सकियो।
सकिने कुरामा छ। हामीले 6 महिनाको टार्गेट गरेको थियौँ। हामी 1 वर्षभित्रमा त सायद हामी बनाइसकेर पनि नगरलाई जिम्मा नै दिन्छौँ कि भन्ने पनि लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।